नेपाल पर्वतारोहण संघले 8000 मिटरभन्दा अग्ला थप 6वटा हिमाललाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने प्रक्रिया अघि बढाएको जनाएको छ।
हामी सबै संस्थाहरू मिलेर नै अहिले चाहिँ यो नेपालको पर्वतीय पर्यटन यो स्तरमा आइपुग्यो। हामी सबैले गर्व गर्नुपर्छ।
सगरमाथा आरोही संघको 25औं वार्षिक उत्सवको अवसरमा आइतबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै संघका अध्यक्ष फुर गेल्जे शेर्पाले यस्तो जानकारी दिनुभएको हो। उहाँले थप 6वटा हिमाल अन्तर्राष्ट्रिय मान्यताका लागि आवश्यक काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार यो प्रक्रिया सफल भए 8000 मिटरभन्दा अग्ला हिमालको सङ्ख्या 20 पुग्नेछ, जसमध्ये 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल नेपालमै हुने उहाँको भनाइरहेको छ। उहाँले नेपालको पर्वतीय पर्यटन विश्वकै उत्कृष्ट गन्तव्यका रूपमा विकास हुँदै गएको उल्लेख गर्नुभएको छ। यसमा सरकार, पर्वतारोहण सम्बन्धी सङ्घ संस्था तथा सरकारवालाहरूको संयुक्त योगदान रहेको समेत उहाँले बताउनुभयो। अध्यक्ष शेर्पाले सगरमाथा आरोही संघ र नेपाल पर्वतारोहण संघ बीच नङ र मासुको जस्तो सम्बन्ध रहेको उल्लेख गर्नुभएको छ। नेपाल पर्वतारोहण संघ स्थापनाकालदेखि नै देशको पर्वतारोहण क्षेत्रको विकासमा सक्रिय रहेको उहाँले बताउनुभयो। नेपाल सरकारले जारी गर्ने हिमाल तथा चुचुरोको सूची तयार पार्न समेत नेपाल पर्वतारोहण संघको भूमिका रहेको उहाँले बताउनुभएको छ।
हामी नेपाल पर्वत सङ्घ र सगरमाथा आरोही सङ्घ नङ र मासु जस्तै गरेर चाहिँ टान लगायत सङ्घ संस्था थुप्रै छ, mountain guide, instructor association, mountain leader, थुप्रै संस्थाहरूसँग हामी मिलेर चाहिँ एकताबद्ध भएर चाहिँ नेपालको पर्वतीय पर्यटनको विकासमा लागेका छौँ, गर्दैछौँ र त्यसैको कारण हामी आज यो ठाउँमा पुगेका छौँ।
उहाँले भन्नुभयो, नेपालको पर्वतीय पर्यटन विश्वको सबैभन्दा उत्कृष्ट गन्तव्यको रूपमा विकास भएको छ। यो विकास हुनुमा हामी सबैजनाको उत्तिकै योगदान समेत रहेको छ।
र म यहाँनिरको विषयमा रिक्वेस्ट गर्न चाहन्छु, नेपालको पर्वतारोहण सङ्घ सुरुदेखि नै नेपालको पर्वतको विकास, विशेष गरिकन अहिले नेपाल सरकारले चाहिँ
सगरमाथा आरोही संघ र नेपाल पर्वतारोहण संघ बीचको सम्बन्ध नङ र मासुको जस्तै रहेको छ। नेपाल पर्वतारोहण संघ सुरुदेखि नै नेपाल पर्वतारोहणको विकासका लागि लागि परेको छ। खास गरेर नेपाल सरकारले जारी गर्ने गरेको पिकको लिस्ट समेत नेपाल पर्वतारोहण संघले नै तयार पारेको हो। अहिले नेपाल सरकारको टेक्निकल कुरामा पनि हामी काम गरिरहेका छौँ। अहिले 100वटा हिमालको प्रस्तावना हामीले तयार पारिरहेका छौँ। त्यति मात्र नभएर अहिले हामी 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल रहेकोमा हामीले यसपटक थप 6वटा हिमालको अन्तर्राष्ट्रिय रिकग्नाइजेसनको लागि काम गरिरहेका छौँ। यससँगै 8000 भन्दा बढी 20वटा हिमाल हुनेछन्। यो कार्य सफल भएको खण्डमा 8000 मिटरभन्दा ठूला 14वटा हिमाल नेपालमै हुनेछन्। यो कार्य अन्तिम चरणमा पुगेको छ। यसको डकुमेन्टेसनको काम भइरहेको छ।
अहिले विश्वमा 14वटा बनाएको छ, तर विश्वमा 20वटा अझै पाकिस्तानले एउटा दाबी गरेका छन्, नभए 21वटा हुन्थ्यो। यसपालि UIA को चाहिँ जनरल एसेम्ब्ली नेपालमा हुँदैछ, त्यहाँ यसपालि हामी चाहिँ त्यो लिखित रूपमा डकुमेन्टेसन तयार पारिरहेको छौँ अहिले। र त्यो 6वटा महाकाल कञ्चनजङ्घा रेन्जमा 4वटा र खोल्सेमा 2वटा, 6 8,000 मिटर अग्लो हिमालहरू चाहिँ यसपालिको UIA को जनरल एसेम्ब्लीमा हामी चाहिँ त्यो चाहिँ इन्टरनेसनल रिकग्निसनको लागि चाहिँ काम गरिरहेछौँ र त्यो डकुमेन्टेसन तयार पार्ने काम गरिरहेछौँ।
यसअघि पर्यटन विभागले आफ्नो पिक प्रोफाइलमा थप लोर्सेसार 8400 मिटर आधिकारिक मान्यता दिइसकेको छ। साथै ताप्लेजुङ स्थित कञ्चनजङ्घा क्षेत्रमा 4वटा नयाँ शिखर पहिचान भएका छन्, जसमा कञ्चनजङ्घा सेन्टर 8473 मिटर, यालुङखाङ 8505 मिटर र यालुङखाङ वेस्ट 8077 मिटर रहेका छन्।